नमस्ते, यहाँ सम्पूर्णलाई यस कानुनका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने चाहिँ म तपाईहरु प्रतीक्षारत हुनुभएको भिडियो लिएर आएको छु। मलाई धेरैले मेसेन्जरमा अनि युट्युबमा पनि केही कमेन्टहरू आएको थियो कि बागमती प्रदेशको सिटिभिटीको रिजल्ट चाहिँ कहिले आउँछ, डिप्लोमाको रिजल्ट कहिले आउँछ, पिसिएलको नर्सिङको रिजल्ट कहिले आउँछ भनेर। अब चाहिँ तपाईहरुको जुन प्रतीक्षाको घडी चाहिँ पुरा भएको छ। बागमती प्रदेशको सिटिभिटीको रिजल्ट चाहिँ आएको चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र यो भिडियोको बारेमा अझ थप जानकारी दिनुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस कानुनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले भर्खरै मात्र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ मैले अफिसियल नोटिस चाहिँ तपाईहरुमाझ पढ्न चाहे। डिप्लोमा प्रमाणपत्र तह अन्तर्गत स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूको पूर्ण शुल्कीयतर्फ प्रवेश परीक्षाको नतिजा प्रकाशन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ। फुल पेइङको लागि चाहिँ यो डिप्लोमा र तपाईहरुको पिसिएलको चाहिँ लागि नोटिस आएको छ। सिटिभिटी सानो ठिमीको 2079 4 महिना 12 गते र 2079 4 महिना 27 र 2079 5 महिना 8 गते गोरखापत्र राष्ट्रिय दैनिक तथा परिषदको वेबसाइटमा प्रकाशित सूचना अनुसार शैक्षिक सत्र 79-80 का लागि डिप्लोमा प्रमाणपत्र तह अन्तर्गत स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूको पूर्ण शुल्कीयतर्फ मिति 2079 5 महिना 17 गते दिउँसो 3 बजे बागमती प्रदेशभित्रका विभिन्न परीक्षा केन्द्रहरूमा सञ्चालित प्रवेश परीक्षामा सम्मिलित परीक्षार्थीहरू मध्येबाट डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति विवरण तथा भर्ना सम्बन्धी निर्देशिका 2079मा भएको व्यवस्था बमोजिम योग्यता क्रमानुसार नतिजा प्रकाशन गरिएको बेहोरा जानकारी गराइन्छ। यानि कि तपाईहरु जो जतिले पनि यो इक्जाम दिनुभएको थियो तपाईहरुको फुल पेइङमा चाहिँ यो रिजल्ट चाहिँ पब्लिस भएको कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। र साथै परीक्षामा अमर्यादित क्रियाकलाप गरी कारवाहीका लागि सिफारिस भई परीक्षा रद्द हुन पुगेका परीक्षार्थीहरू र निर्देशिकाको परीक्षा 3 बुँदा नम्बर 11 ग मा भएको व्यवस्था अनुसारको उत्तीर्णाङ्क 35 भन्दा कम अङ्क प्राप्त गरेका परीक्षार्थीहरू नतिजा सूचीमा समावेश नभएको बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। र यसमा इम्पोर्टेन्ट भनेको चाहिँ छनौट भएका मुख्य उम्मेद्वारहरूले यसै सूचनालाई आधार मानी सम्बन्धित शिक्षण संस्थामा मिति 2079 6 महिना 12 गते कार्यालय समयभित्र आफ्नो शैक्षिक योग्यताका सक्कले कागजपत्र, नागरिकता, जन्मदर्ता प्रमाणपत्र, लक्षित वर्गमा छनौट भएको सोको प्रमाणपत्र, प्रवेशपत्र र नतिजाको प्रतिलिपि सहित भर्ना भइसक्नु पर्नेछ। यानि कि तपाईहरुले चाहिँ असोज 12 गते भित्रसम्ममा चाहिँ तपाईहरु भर्ना भइसक्नु पर्नेछ। त्यसको लागि एजुकेसनल डकुमेन्ट, सिटिजनसिप अनि त्यसपछि जन्मदर्ता, यदि तपाईहरु चाहिँ समावेशी कोटामा भर्नुभएको छ भने त्यसको प्रमाणपत्र र प्रवेशपत्र र साथै नतिजाको तपाईहरुले फोटोकपी चाहिँ लिएर जानुहुन अनुरोध गरिन्छ। र तोकिएको मिति र समयभित्र विद्यार्थी भर्ना हुन नआई कोटा रिक्त भएमा सम्बन्धित शिक्षण संस्थालाई डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2079 को परिच्छेद 5 बुँदा नम्बर 25 अनुसार समेत गर्न समेत सूचित गरिन्छ भनिएको छ। यानि कि तपाईहरु जो जतिले पनि इक्जाम दिनुभएको थियो तपाईहरुको रिजल्ट चाहिँ पब्लिस भएको छ। पिसिएल, नर्सिङ, डिप्लोमा धेरैको बागमती प्रदेशको एकैचोटि चाहिँ रिजल्ट आउट भइसकेको छ। र तपाईहरुलाई चाहिँ मैले यो भिडियो मार्फत जानकारी गराउन चाहे। यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।